खबर आज हाम्रो यो बिदाई कार्यक्रम छ। अहिले गोविन्दपुरमा आइसकेका छौँ। यस्तो ग्रिन भ्यूमा हाम्रो ज्ञान सेन्सेको Cottage
दीपक पाण्डे आए आएन त। So we are in this review खानपान।
green view
हामी चाहिँ यहाँ देख्न सक्छौँ, हाम्रो Kaushalya कन्सल्टेन्सीको बिदाई प्रोग्राम चालु भइरहेको छ।
from Bir Kaushalya.
एकछिनमा सबै विद्यार्थीहरू आउँछन्।
हामी अगाडि बाटो भएर अगाडि आएको छौँ। ए गिट्टी गिट्टी छ पुरै यहाँ।
प्रदीप।
साथीहरूमा नमस्ते।
konnichiwa।
है। अब तपाईँहरूले भिजा पनि लिइसक्नु भएको छ। अस्तिसम्म सिए आउने वेटिङमा हुनुहुन्थ्यो, कति चाँडो समय बित्यो होइन। 4-5 महिना भयो होला होइन, वीर कौशल्यामा जोइन भएको 5 महिना भयो होला। 5 महिना भोलि जनवरी फेब्रुअरी भन्दा भन्दै सिए पनि आयो, सिए आएर भिजा पनि लिइसक्नुभयो। अब लगभग सबै स्टुडेन्टहरूको टिकट पनि फिक्स भइसकेको छ है। त्यसैले आज हामीले फेयरवेल प्रोग्राम राख्यौँ, प्री डिपार्चर इन्फर्मेसन पनि हामी यहाँ तपाईँहरूलाई केही जापानको बारेमा केही इन्फर्मेसन दिउँ भनेर यो प्रोग्राम राखेको हौँ होइन। तपाईँहरू बाहिर दुःख गर्न जान लागेको हो, यो खुसी साट्नुभन्दा पनि तपाईँहरूसँग एउटा भोलि उहाँ गएर हुने कुरो के कस्तो छ कलेजमा। अब यहाँको जस्तो सर म आज टाउको दुख्यो होइन, सर मलाई आज सन्चो थिएन भन्नुभन्दा पनि उता गएर भोलि तपाईँको भिजा रिन्यू गर्दादेखि लिएर तपाईँले उहाँ यति राम्रो फ्युचर बनाउन, यति उहाँ भविष्य खोज्नको लागि जाँदै हुनुहुन्छ भने भाषालाई प्राथमिकता दिएर पढ्नुहोला। भाषा भोलि उहाँ बस्दासम्म तपाईँहरूले भोलि निहोङ्गाको सिद्धेर भोलि सेनमन अथवा युनिभर्सिटी जाँदाखेरि पनि तपाईँको भाषाको लेभल नै चाहिन्छ। अहिले मिनिमम N3 level नगरिकन तपाईँहरूको सिउसोको हुँदैन, कम्पनीमा वर्किङ भिजामा चेन्ज गर्न सक्नुहुन्न है। त्यसैले यहाँबाट अब पार्ट टाइम जब एउटा कुरा कस्तो भन्दाखेरि अब तपाईँहरूलाई मैले ढाँट्नु छैन, म पनि हिजोको दिनमा विद्यार्थी भिजामै गएर आएको मान्छे हो होइन। यसमा कस्तो भनेपछि हाम्रो विद्यार्थी भिजा एउटा माध्यम त हो होइन, विदेश जाने माध्यम त हो। 28 घन्टाको पर्मिट दिएको हुन्छ, हामीले 28 घन्टाको परिधिभित्र रहेर के कति काम गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, भोलि आफ्नो भिजा पनि सेक्योर गर्नु छ होइन, भोलि जापानमा आफ्नो भविष्य पनि खोज्नु छ, त्यो भिजालाई पनि बचाउनु पर्नेछ हो। त्यसको लागि मैले कसरी काम गर्ने, के गर्ने अलिकता आफूले, किनकि हामी आफ्नो देशमा जाँदै छैनौँ, अर्काको देशमा हुन्छौँ, अलिकता टाठो बाठो भएर होइन आफूले नजानेको कुरा सोध्ने होइन, थाहा नभइकन केही कुरा पनि नगर्ने, आफूले केही कुरा समस्या पर्यो कन्सल्टेन्सीसँग पनि समन्वय गर्न सक्नुहुन्छ तपाईँ है। त्यस्तो कुराहरूमा आफूले बुझेर मात्र केही कुरा पनि गर्दाखेरि आफूले बुझेर मात्र गर्ने। भोलिको दिनमा तपाईँहरूले भविष्य बनाउन जाँदै हुनुहुन्छ भने भोलि 1-1.5 वर्षमा फर्किने कन्डिसन आउन सक्छ होइन। नियम कानुन, जापानको नियम कानुनभन्दा बाहिरको कामहरू कुनै पनि नगर्ने तपाईँहरूले है। साथीभाइको लय लयमा विभिन्न यहाँबाट जाँदाखेरि तपाईँहरूसँग अहिले यो 30-40 जना साथीहरू छ भने उहाँ गइसक्यो भने तपाईँसँग 300-400 जना साथी भेटिन सक्छन् होइन। सबै साथी कस्तो हुन्छ के हुन्छ थाहा हुँदैन। आफूसँग बस्ने साथीहरूसँग मिलेर बस्ने, रुम पार्टनर एक्लै बस्न सकिँदैन, रुम पार्टनरहरूसँग मिलेर बस्ने, कलेज रेगुलर जाने, सरहरूसँग राम्रो व्यवहार गर्ने, कलेजको होमवर्कहरू राम्रोसँग गर्ने, बाटोहरू काट्दाखेरि रातो बत्ती हरियो बत्ती होइन, त्यस्ता कुराहरूलाई ध्यान दिने होइन। एक्सिडेन्टको केसहरू पनि आएको छ। र एउटा मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जिन्दगी 16-17 लाखको होइन, तपाईँहरूको जिन्दगी भनेको 16देखि 17 लाखको जिन्दगी हो त होइन नि। भोलि तपाईँहरूले त्यहाँ केही गर्न नसकेर फर्किनु भयो भने 16-17 लाख तपाईँहरू नेपालमा आएर पनि कमाउन सक्नुहुन्छ आफ्नो जिन्दगी बाँचुन्जेलसम्म। भोलि यहाँबाट गएर ओहो म त जापानमा सोचे भन्दा फरक रहेछ, मैले नेपालबाट के सोचेर जापान आएको के भयो, भनेर सोच्नु पर्दैन। तपाईँहरूसँग 6 महिनाको होस्टेल फी तिरेर जानुभएको छ, 1 वर्षको कलेज फी तिरेर जानुभएको छ, 3 महिना काम नपाउनु होला, 3 महिना राम्रोसँग भाषा बनाउनुहोस्। राम्रोसँग 3 महिना तपाईँहरूले भाषा बनाएर 3 महिनापछि काम गर्नुहोस्, केही समस्या छैन। तपाईँहरू यहाँबाट घरबाट पैसाको लागि फोन आएपछि भनिदिनु, मेरो सम्पत्तिबाट 16 लाख रुपियाँ मलाई नदिनु होला भनिदिनुहोस्। तपाईँहरू 16 लाख रुपियाँको लागि ज्यान फाल्ने, नराम्रो बाटो लिने काम चाहिँ कहिले पनि नगर्नु होला। तपाईँहरू त्यस्तो फ्रस्ट्रेसनको अवस्था आयो भने कहिले पनि मलाई सम्झिनु होला, म जहिले पनि तपाईँहरूको कल रिसिभ गर्न तयार छु। त्यो नराम्रो बाटो चाहिँ नरोज्नु होला, होइन? अहिले जापानमा थाहा होला तपाईँहरूलाई त्यस्तो समस्याहरू धेरै आएको छ, होइन? आत्महत्या गर्ने, होइन, नराम्रो बाटो रोज्ने, त्यो समस्याहरू आएको छ। त्यो समस्याको समाधान होइन नि। मान्छे दुःख गर्ने, यो धरतीमा हामी दुःख गर्न लागि आएको होइन र, होइन? जे कुरा आए पनि म सहन्छु भनेर बाहिर जान लाग्यो हो नि सबै। हिजो तपाईँहरू वीर कौशल्यामा आउँदाखेरि पनि मैले यही कुरा भनेको थिएँ, अहिले पनि म तपाईँहरूलाई यही कुरा भन्छु। तपाईँहरूमा भविष्य बनाउन जान लागेको हो, भविष्य सिद्धाउन जान लागेको होइन। जापानमा भविष्य सिद्धाउने होइन। तपाईँको बुवा आमाले तपाईँहरूलाई तपाईँहरूको एउटा सपना पुरा होस् भनेर ऋण निकालेर, लोन गरेर, होइन, साथीभाइसँग सापटी राखेर वर्षौँदेखि दुःख गरेको सम्पत्तिलाई तपाईँहरूको भविष्यको लागि भनेर दाउ राखेर पठाउँदैछ। अनि तपाईँहरूले उता गएर नराम्रो बाटो रोज्दाखेरि उहाँहरूलाई कस्तो हुन्छ होला? तपाईँहरूलाई पो 16 लाख ठुलो हो त, तपाईँको बुवा आमाको लागि आफ्नो सन्तानभन्दा ठुलो 16 लाख हुँदैन होला नि। हो, त्यसैले नराम्रो बाटो नरोज्नु होला, काम पाएन भने फ्रस्ट्रेसनमा नआउनु होला र डिमोटिभेट गर्ने कुराहरू कसैको पनि नसुन्नु होला। उहाँ गइसकेपछि ओहो स्टुडेन्ट भिजामा आइएछ, वर्किङमा आएको भए राम्रो हुन्थ्यो। 2 वर्ष जसलाई पनि दुःख हुन्छ, किनकि हामी यहाँ 12 घन्टा सुतेर 6 घन्टा डुलेर 6 घन्टा खाएर बिताएको छौँ हामीले। उहाँ गइसकेपछि हामीले सुत्ने भनेको काम गर्न लाग्यो भने 2 देखि 3 घन्टा सुत्न पाउने हो। कलेज जानै पर्यो, कलेजमा एटेन्डेन्स कम भयो भने तपाईँहरूको भोलि भिजा रिन्युअलमा समस्या आउँछ। त्यो समस्याले गर्दा कलेजमा पनि एटेन्डेन्स पुगाउनु पर्यो। आफ्नो रुम रेन्ट, खान बस्न, होइन, घरमा लोन हुन्छ, अलिकता घर पनि पठाउने मन लाग्छ, त्यसको लागि काममा पनि जानै पर्यो। त्यो कुराले गर्दा भोलि त्यो निन्द्रा पुगेन, यो कुरा यसले फ्रस्ट्रेसन मान्छेलाई सुरुमा नेगेटिभिटीले बढी तानेको हुन्छ उस्तै पनि मान्छेलाई, होइन। उहाँ गइसकेपछि तपाईँहरूले धेरै सपना, मैले हिजो पनि भने तपाईँहरूलाई, धेरै सपना देखेर जापान जाने होइन भनेर हिजो पनि भने। तपाईँहरूले उहाँ गइसकेपछि गर्न सक्ने भनेको ठुलो समस्या परेपछि आफ्नो घरको समस्या समाधान गर्न सक्ने हो। तर 2 वर्षमै 5 करोडको जग्गा किनेर 10 करोडको घर ठडाउन चाहिँ सक्नुहुन्न है। त्यसैले चाहिँ उहाँ गइसकेपछि पहिला म निहोङ्गो राम्रो बनाउँछु, म आफ्नो पढाइ कम्प्लिट गर्छु, त्यसपछि पढाइ कम्प्लिट गरेर म राम्रो कम्पनीमा आफ्नो भिजा वर्किङ भिजामा चेन्ज गरेर अनि म आफ्नो फ्युचर त्यसैमा खोज्छु भनेर चाहिँ मेहनत गर्नुहोला। त्यसैले आज मैले तपाईँलाई यही कुराहरू भनौँ भनेर एउटा सानो प्रोग्राम तपाईँहरूलाई अब जाँदै हुनुहुन्छ है, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु। तपाईँहरूले उहाँ गएर तपाईँहरूलाई दुःख नपरोस्, तपाईँहरूको सोचेको कुराहरू पुरा होस्, उहाँ गएर पढाइमा ध्यान जाओस्। वीर कौशल्यालाई तपाईँहरूले सधैँ सम्झिने हुनेछ भन्ने आशा गर्दछु। र यति भन्दै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद सर।
अरिगातो।